आज नेपालमा दिनभरिको मौसमको अवस्था कस्तो रहन्छ, आउनुहोस् यस विषयमा कुरा गरौँ। दर्शकवृन्द, देशभर आज मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा पूर्वतर्फ सरदर स्थानको आसपास तथा पूर्व पश्चिम सरदर र स्थानभन्दा उत्तरमा नेपाल नजिक रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले देशभर साधारणतया बादल लागेको छ। बागमती, गण्डकी प्रदेशका धेरै, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थान, कोशी प्रदेशका पहाडी भागका एक दुई स्थानमा मध्यम वर्षा भइरहेको छ। गण्डकी प्रदेशका एक दुई स्थानमा पनि भारी वर्षा भइरहेको छ। महाशाखाका अनुसार आज दिउँसो देशभर साधारणतया बदली रहने भएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली तथा पहाडी भागका धेरै तथा कोशी र बागमती प्रदेशका हिमाली तथा पहाडी भेगका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई धेरै, बागमती र गण्डकी प्रदेशका तराई क्षेत्रका केही तथा मधेस र कोशी प्रदेशका तराई क्षेत्रका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका तथा लुम्बिनी सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराई भागका एक दुई स्थानमा भारी वर्षा हुने अनुमान गरिएको छ। आज राति पनि देशभर साधारणतया बदली रहनेछ। देशका हिमाली भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको मौसम विभागले जानकारी गराएको छ। गण्डकी, लुम्बिनी र कर्णाली सुदूरपश्चिम प्रदेशका पहाडी भागका धेरै तथा कोशी र बागमती प्रदेशका पहाडी भागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुने सक्ने अनुमान गरिएको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई धेरै, बागमती र गण्डकी प्रदेशका तराई भागका केही स्थानमा तथा मधेस र कोशी प्रदेशका तराईका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भेगका र लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका एक दुई स्थानमा भारी वर्षा हुने अनुमान गरिएको छ। सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराईका एक दुई स्थानमा भने धेरै भारी वर्षा समेत हुन सक्ने महाशाखाले जनाएको छ। भारी वर्षा भन्नाले 24 घण्टामा 50 देखि 100 मिलिमिटर पानी पर्नुलाई बुझिन्छ भने धेरै भारी भन्नाले सोही अवधिमा 100 देखि 200 मिलिमिटर वर्षा हुनुलाई बुझिन्छ। 200 मिलिमिटर भन्दा धेरै वर्षा हुनुलाई अति भारी वर्षा भएको मानिन्छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले ती क्षेत्रमा गेग्रान, बहाव, बाढी पहिरो तथा भूपक्षको जोखिम हुन सक्ने महाशाखाले जनाएको छ। वर्षाका कारण दैनिक जनजीवनका साथै कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा समेत असर पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन तथा महाशाखाबाट जारी हुने सूचनाका अद्यावधिक भइरहन अनुरोध गरिएको छ।